ज्वाइँलाई नि लिएर आइज, स्वीकार जम हामी भनेर उहाँको ठुलो मम्मीले चाहिँ भन्नुभयो। होइन, उहाँको तपाईँको मोबाइलमा भोलि हाल्दा आउँछ कान्छा, किन झुट बोल्नुहुन्छ? तपाईँको मोबाइलमा भोलि त्यहाँ हाल्ने बित्तिकै आउँछ क्या, किन झुट बोल्नुहुन्छ?
तपाईँलाई पठाइदिनु भन्दाखेरि किन
राति राति
भन्न पाइन्छ नि बाबु, कस्तो कुरा कल डिटेल मैले अघि नै भनेँ, तपाईँहरू कल डिटेल जानु
भनेको थियो, हामीले यस्तो भनेको थियो, छोरीलाई बोलाउनु
अब म बोल्न चाहन्छु।
तपाईँहरूले किन लानुभयो? ड्रग्स खान्छ यसले भन्दा किन पिटाउनु भयो?
तपाईँसँग वार्ता गर्नु, तपाईँ वार्ता गर्न आउनु भएको यहाँ न्याय गर्न आएको हो, तपाईँसँग गर्न म चाहन्छु।
बोलाउँदाखेरि छोरा मलाई नफसाए, म त्यसमा झमेलामा पर्दिनँ भने आमाले।
आमाले त्यस्तो भन्नुभएको।
तपाईँहरू कोही पनि
यसरी बोलेर समस्याको समाधान यसरी हुँदैन।
हामी वार्ता गर्न चाहँदैनौँ। जे मलाई त्यो बोलेर
होइन,
तपाईँले
हामीलाई यहाँ भन्ने हो, तपाईँ जाने हो त्यहाँ।
वार्ता गर्न आउनु भएको हो?
अहिले त्यो
जिम्मेवारी हामी उहाँ गएर बोल्छ।
न्याय फैसला गर्न आउनु भएको हो? तपाईँ न्यायाधीश हो? हो भनेदेखिलाई मेरो छोरीलाई बोल्नु कहाँले भयो? तपाईँ पनि महिला हो, महिला हो, महिलाको अधिकार
भन्न पाइन्छ नि बाबु, कस्तो कुरा कल डिटेल मैले अघि नै भनेँ, तपाईँहरू कल डिटेल जानु।
भनेको थियो, हामीले यस्तो भनेको थियो, छोरीलाई बोलाउनु
तपाईँहरूसँग बोल्न चाहन्न म। अब म बोल्न चाहन्न।
तपाईँको पक्षबाट बोल्नु भएन, मेरो झगडा मात्रै हुन्छ यहाँ।
अब एक शब्द म तपाईँहरूसँग वार्ता गर्न चाहन्न म यहाँ। जे गर्नुपर्छ
किनभने हामी पनि सल्लाह गर्न आएको हो, त्यो केटालाई न्याय दिने कि नदिने भनेर।
सल्लाह गर्ने तपाईँहरू म सल्लाह गरेर हुन्छ?
के भन्नुभयो एकचोटि?
तपाईँहरू म सल्लाह गरेर हुन्छ?
कोसँग जान्छ? केटाको आमा र केटीको आमा
प्रथम पक्ष दोस्रो पक्ष उहाँहरूसँग न्याय हुन्छ।
दोस्रो पक्ष भन्ने भए केटालाई चौकीमा लाँदा किन तपाईँहरू मात्रै जानुभयो?
तपाईँहरू
केटा पक्षको किन कोही लानु भएन?
केटाको आमालाई बोला भनेर पुलिसले भनेको थिएन।
केटाको आमाले के भनेको थियो? मेरो खुट्टा अपरेसन गरेको भोलि आउनु भन्दाखेरि तपाईँहरूले किन लानु भयो? ड्रग्स खान्छ यसले भन्दा किन पिटाउनु भयो?
तपाईँसँग वार्ता गर्नु, तपाईँ वार्ता गर्न आउनु भएको यहाँ न्याय गर्न आएको हो, तपाईँसँग गर्न म चाहन्न।
बोलाउँदाखेरि छोरा मलाई नफसाए, म त्यसमा झमेलामा पर्दिनँ भने आमाले।
आमाले त्यस्तो भन्नुभएको।
म आउन सक्दिनँ।
म सक्दिनँ पनि भने, हस्पिटलमा छ, मलाई चाहिँ फसाउने कोसिस चाहिँ कुनै हालतमा नगर भने।
ए, म चाहिँ आउन सक्दिनँ, मलाई नफसा भन्नु।
त्यो भने।
बोल्दिनँ भने सिद्धिहाल्यो क्या, जानुहोस् तपाईँहरू। जे हुन्छ न्याय ठाउँमा हुन्छ, कानुन तपाईँहरू पनि जानुहोस्, म पनि जान्छु त्यहाँ। कानुनले जे बोल्छ त्यो गर्छ।
जाउँ जाउँ, जाउँ, भिडभाड नगरौँ उहाँको घरमा। अब भिडभाड गऱ्यो भने
यहाँ घरमा आएर घर उडाइदिन्छु भन्ने कसले?
किन भने
कुन चाहिँ हो त्यो छोरो? त्यो छोरो थाहा छ कसले घर उडाइदिन्छु भन्ने कुरा। अझ हामी सहेर बसेछौँ, हेर्नुहोस्, हामी सहेर बसेछौँ यहाँ। पाइन्छ कसैको घर उडाइदिन्छु, कसैले सिद्धाइदिन्छु भन्नु पाउने अधिकार छ यहाँ? जे मलाई त्यो बोलेर हिँड्नु पाउने।
घर जाने कि नजाने?
होइन,
हामी
होइन, उहाँको छोरीको नम्बरमा कल गरेको छ। अनि उहाँले के भन्नुभयो भने उहाँले भन्नुभएको थिएन।
तपाईँहरू कोही पनि नबोल्नुहोस्, तपाईँहरू सब घर जान्छ, घर घरमा जानुहोस्। भोलि कहाँ बोल्नुपर्छ, के गर्नुपर्छ, हामी बोल्छौँ। तपाईँहरू यहाँ बोल्नु भनेर आउनु भएको
जे बताउँछ कानुनले म त्यहाँ
यहाँ हाम्रो तपाईँहरू यहाँ
तपाईँहरू
जानुहोस्, प्लिज जानुहोस्।
यसरी एकछिन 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 एकछिन, ल दिदी, यसरी हामी कानुनी तरिकाले जानु, तपाईँहरू यसरी हुँदैन समस्या, यसरी नबोल्नुहोस् तपाईँ।
न्याय खोज्नुहुन्छ भने न्याय, हामी न्यायमा जान्छौँ।
हो त्यही।
हामी जहाँ बोल्नुपर्छ हामी त्यहाँ
कानुनले जे बताउँछ त्यो कुरा हामी जान्छौँ।
तपाईँहरू यहाँ नजङ्गिनुहोस्, यहाँ हामी
कारणै छैन, विभिन्न निकायहरू छ, त्यहाँ जानु।
तपाईँहरूले लिनु भएको छ, रेकर्ड लिनु भएको छ, सही सलामतमा गरिदिनु। कानुनमा जे भन्छ, मेरो छोरी भोलि गलत रहेछ भने नि कानुनले जे गर्छ उसले भोग्नुपर्छ। अब जसले जे बोल्छ
गल्ती गरे भने केटाले सजाय भोग्छ, केटीले जाम भनेर गरे कल डिटेलमा निस्किन्छ नि त त्यो कुरा त उनीहरू उल्टा बोलेको।
जहाँ बोल्नुपर्ने ठाउँमा त्यहाँ।
बोलिन्छ कि अब यहाँ बोलेर केही पनि हुँदैन।
कोही बात
होइन, उहाँहरू पीडामा
यहाँ बोलेर केही हुँदैन।
हुने काम हो क्या।
तनाव हुने मात्रै हो।
ल ल, धेरै नगरौँ।
वार्ता गर्न आउनु भएको तपाईँहरू।
रणवीर भालु भनेर भने।
यहाँ घरमा आएर रणवीर भालु भन्ने
यसरी बोलेर समस्याको समाधान यसरी हुँदैन।
तपाईँहरूसँग हामी वार्ता गर्न चाहँदैनौँ।
कानुनी छ, निकाय छ, त्यहाँ जाने। उहाँले पनि कानुनले भनेको गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ। जसको गल्ती त्यही। यहाँ झगडा गरेर समस्याको समाधान हुँदैन।
हामी झगडा गर्ने पक्षमा पनि छैनौँ हामी।
बोल्नै चाहँदैनौँ, तपाईँहरू जानु।
त्यही त नि हो, सही हो। खुसी हुनुहुन्छ, कानुनी तरिकाले जाउँ,
जे
यहाँनिर समाधान कहिले पनि हुँदैन समस्याको, होइन? हामी
होइन भने घर घरमा आएर थर्काउने हो भने यसरी थर्काउने हामी पनि होइन, अस्ति आएर यहाँ घरमा आएर थर्काइरहेको छ, घर उडाइदिन्छु भन्ने उहाँको छोरा, उहाँको जेठा आक्रोश जे गर्न पाइन्छ, मैले पनि आक्रोश गर्न पाइन्छ।
त्यसलाई थर्काएको त्यस्तो पाइँदैन। हामी कानुनी तरिकाले जाउँ, होइन?
कानुन छ, कानुनमा जानुहोस् तपाईँहरू।
हामी यहाँनिर झगडा गरेर यहाँनिर हामी घरमा यो कुराहरू मिलाउन सक्दै सक्दैनौँ, होइन?
वार्ता पाउँछ पाउँदैन, तपाईँले न्याय गर्ने होइन।
यदि कुरा हेर्नुहोस् त, तपाईँ एउटा बुझ्ने मान्छे हो, म एउटा पीडित केटाको आमा हो, मेरो छोरा मृत्युसँग लडिरहेको छ। यदि तपाईँको छोरीको र तपाईँको भाइको मोबाइलको नम्बर भोलि लिएर आउनु, त्यसपछि थाहा हुन्छ क्या।
माइकको झुप्पा राख्नु
उहाँहरूले के के होइन, म पाप बोल्दिनँ, उहाँले भन्नुभएको छैन तिमीहरू आइज घर फर्केर भन्नुभएको छ। उहाँको ठुलमम्मी भनेको को हो थाहा छैन मलाई, होइन? उहाँको ठुलमम्मीले चाहिँ नानी तँलाई हामीले छुटाउन बोलाएको होइन, हामीले तँलाई गर्न बोलाएको होइन, आइज ज्वाइँलाई नि लिएर आइज, स्वीकार छौँ हामी भनेर उहाँको ठुलमम्मीले चाहिँ भन्नुभएको होइन। त उहाँको तपाईँको मोबाइलमा भोलि हाल्दा आउँछ कान्छा, किन झुट बोल्नुहुन्छ? तपाईँको मोबाइलमा भोलि त्यहाँ हाल्ने बित्तिकै आउँछ क्या, किन झुट बोल्नुहुन्छ?
तपाईँलाई पठाइदिनु भोलि ज्वाइँ छोरी ज्वाइँ।
तपाईँहरूसँग वार्ता गर्न अहिले हामी
जाउँ उतै जाउँ, अब प्रहरी चौकीमा भोलि भेटौँ। तिमी काफल बेच्ने नानी होइन?
हजुर।
तिन चारवटालाई कहाँबाट सम्झाउने हो यहाँ? मलाई एउटालाई सम्झाएर पुरै अब फेरि तिनजनालाई अब एउटा जान्छ, किन बोल्नु पऱ्यो यिनीहरूसँग?
हरेक कुरा मात्रै सत्य बोलिन त्यो केटीले।
मैले पनि जानेछु नि, हामी के गर्छ, हामीलाई नि थाहा।
ए, कानुनी प्रोसेसमा जाने, जसको गल्ती छ त्यसलाई सजाय हुन्छ। तपाईँहरूको इच्छा छ कि भेट सबै रेकर्ड छ, तपाईँहरूले बोलेका कुराहरू पनि रेकर्ड छन्, उहाँहरूले बोलेका कुराहरू पनि रेकर्ड छन्।
त्यो चाहिँ दिनको 5 चोटि 10 चोटि देखाउनु है।
हो, तपाईँहरूले बोल्नै पर्दैन क्या, तपाईँहरूले बोल्नै पर्दैन त्यो।
मैले बाबुको मोबाइल सँगसँगै लिएर हिँडेको छु सर। मेरो बाबु होसमा नआए पनि मेरो बाबु मिल्छ नि, मिल्छ नि।
तपाईँले त्यो मोबाइल जहाँ राखे पनि रेकर्ड मिल्छ,
मेरो बाबु होसमा आइरहनु पर्दैन नि गर्नको लागि।
पर्दैन, पर्दैन, पर्दैन,
रुनै पर्दैन।
किन रुनु पर्यो?
यो त यस्तो मान्छेले सङ्घर्ष के लड्छ? लडेर कहिले लडाइँ गर्ने भनेको आफू क्षमता बलियो भएर हो कि लु पिलपिल रोएर केही समस्याको समाधान हुँदैन। त्यो निकाल्न त्यो चाहिएन कि यो केही पनि
शब्द मात्रै पनि त्यो केटीले सत्य बोलिन क्या, शब्द मात्रै
नभए
म गएको हो, बिहे गरेको हो भनेर चाहिँ उसले
सुन्नु त भयो नि त त्यसले बोलेको कुराहरू।
होइन भने पनि कल रेकर्डले बताउँछ के
बिहे गरेको हो चाहिँ भने त्यति चाहिँ सत्य बोली।
फगाएर लिएर गएको रे, मर्छु भनेर लिएर गएको त्यो मोबाइलमा होला नि।
यदि कञ्चनले जबरजस्ती गरेको तेरो छोरा हो, सायद तेरो छोराले सजाय भोग्नुपर्छ।
मेरो छोराले मर्छु भनेर अनि बोलाएर लिएर गएको।
18 वर्ष नपुगेको बच्चालाई उसले दबाब गरेर राति तँ गएनस् भने मर्छ भनेर तेरो छोराले भनेको हो भने त्यो लाग्छ त्यसलाई कानुन। फेरि हामीले आमा भएर यसरी बोल्नुपर्छ होइन, उसलाई कानुन लागेको हुन्छ। किनभने एउटाको बच्चालाई नाबालिग बच्चा 18-17 वर्ष लाग्दैछ अरे, अब पाउने आमाले भनिसकेपछि मान्नुपर्छ हामीले।
17 वर्ष 60 सालको जन्म हो, कति वर्ष भयो त्यो?
त्यो जतिसुकै होइन 3500 सालको होस् 20 साल, त्यो सरोकार हामीलाई भएन, आमा हो नि त।
किनकि भोलि खोजी आउँदा त त्यस जन्म दर्ता खोज्छ नि त, त्यहाँ
सबै आउँछ।
ए बाबा त्यो भोलिको कुरा थाहा हुनु के, उसको आमाले मागेको
खोज्दैन छ।
त्यसले 16 वर्ष भनेर हालेछ चौकीमा होइन, त्यो
उसको 17 वर्ष
अहिले 14 वर्ष भनेको थियो त्यसको, त्यो हर्के कुमारले चाहिँ।
त्यसलाई थाहा छैन, त्यो धेरै नेता यहाँ बन्नै पर्दैन।
त्यो गोरोमान कराउनेले चाहिँ जाकी जा भन्यो नि, मलाई रिस उठ्यो जा भन्न त्यसरी पाउँदैन क्या उसले चाहिँ।
त्यसो जस्तो पार्टीमा हिँड्ने खाले होइन हामी।
यहाँ हाल्नु त चिप्नु।